संसारबाट लोप भएको शक्तिशाली हो जनावर होला।
जनावर शक्तिशाली या ड्रागनै हो, ओहो, एकदमै गजबको निर्माण हुँदैछ, अब सम्पन्न हुन बाँकी छ, अब चाँडो चाँडै भएको छ।
ड्रागनै बनाएको।
र उहाँ चाहिँ न एकदम चट्टान भिरबाट चाहिँ निस्किनु हुँदैछ क्या, ट्याक्क उहाँको अनुहार मात्रै निस्क्यो। साग रोप्नुहुन्छ राईको?
रायो साग अनि कसले पनि खानु हुँदैन।
ए, अनि ठुलो भयो भने त खानुपर्छ नि त, खेर जान्छ, अब त्यो फुललाई डिस्टर्ब हुन्छ नि त।
बस हुँदैन।
यो
मेयर साहब, मेयरहरूको साम्पाङ राई गिट्टी कुट्दै गरेको हुन्छ कि या पाइप तान्दै गरेको हुन्छ, यहाँ अब केही त केही हुन्छ, तर नि अहिलेसम्म चाहिँ हामीले अब प्रतिमा हामीले देखेको छैनौँ होइन। ए,
ल है, मेरो प्रशंसा गरिदिँदै जानुहोस् है।
कस्तो देखिँदैछ भनिदिनुहोस् है, होइन?
कस्तो देखिँदैछ होइन, ल है हेरिदिनुहोस्।
हजुर।
अनि साग पनि रोपेको छु, यो साग सजाउने मात्रै, खाने होइन।
ए, साग चाहिँ के को लागि? ए, खाना त पाइएन।
कुन साग रोप्नुहुन्छ राईको?
रायो साग अनि कसले पनि खानु हुँदैन।
ए, अनि ठुलो भयो भने त खानुपर्छ नि त, खेर जान्छ, अब त्यो फुललाई डिस्टर्ब हुन्छ नि त।
बस हुँदैन।
यो ठाउँमा चाहिँ यसरी साग पनि हुन्छ है भनेर है।
हुन्छ, हामीले यहाँ रोपेकै हो पहिला, होइन हुन्छ।
देखाउनको लागि। हो, हुन्छ।
अनि यो लाइनमा चाहिँ यो घरकै थियो, सेतो यो प्लान होइन, यो त दाना दाना हुन्छ नि त, फैलेपछि त धेरै हुन्छ, दामी हुन्छ कि।
आहा, ए हो, कस्तो मजाको हुन्छ है। हो, मेरोमा पनि छ घरमा।
अनि रातो पनि छ, तर रातो थोरै भएर अनि सेतो मात्रै एक।
ए, घरैबाट ल्याउनु भएको दिदी?
हजुर
ओहो, यो त फेरि यो प्लान त महँगो पनि छ नि फेरि, किन्दाखेरि एउटाको तपाईँको 150 रुपियाँ भन्दो रहेछ एउटा बिरुवाको।
हो ला हो र।
के हो, मैले सोधे पनि छु।
ए अब चाहिँ यो कसैले नलगिदिनु होला होइन, यो फैलेपछि चाहिँ बरु मलाई भन्नु होइन, गीता राईसँग कन्ट्याक्ट गर्नु, बरु एक बोट एक बोट दिन्छु।
आहा, म दिनेछु है। आहा, पक्कै।
कसैले चस्सै अनुमति बिना चाहिँ नलगिदिने, सिसी क्यामेरा निगरानी छ है, हजुरहरूलाई एकदम यो चाहिँ बिन्ती छ।
आहा, एकदम ऊ माथि पर। हस्, पक्कै धन्यवाद, धन्यवाद दिदीज्यू।
धन्यवाद।
र विशेष गरी चाहिँ गीता दिदीले भन्नुभएको फुल प्लान्ट चाहिँ यो है, यो एकदमै राम्रो हुन्छ नि, झ्याप्प हुन्छ, पछि यसको चाहिँ दाना हुन्छ भित्र होइन, एकदम मजाको हुन्छ यो होइन। किन्दाखेरि चाहिँ तपाईँको एउटा बिरुवाको 100 150 भन्छ। यो चाहिँ किनभनेदेखि मैले पनि लिएछु नि त, त्यही भएर। सो अब गीता दिदीले जानकारी दिइहाल्नुभयो। यो साइडमा चाहिँ होइन यसरी प्लान्ट रोप्नु भएको छ। यो प्लान्ट पनि एकदम राम्रो खालको होइन, यो पनि एकदमै धेरै राम्रो हुन्छ। र त्यसै गरी यो त अब प्लान्टै हो यो पनि, यो चाहिँ फेरि साह्रै फैलिन्छ, आम्मा कति फैलिन्छ। मैले एकखेप घरमा रोपेको थिएँ, यति धेरै फैलियो, मैले त लास्टमा मार्छु नि, धेरै भयो क्या, अब ठाउँ कम भएपछि। र त्यसै गरी रायोको साग यसरी रोप्नु भएको छ, यो लाइनै परसम्म। विशेष गरी यो रायोको साग चाहिँ यहाँ रोप्नु भएको मुख्य कारण चाहिँ किनभनेदेखि यो देखाउनको लागि गर्दा हुन्छ भनेर है। र यो टिपेर खानु मिल्दैन, पछि ठुलो भएपछि पनि भन्नुभएको छ, होइन हौ दिदी मैले त मिल्छ होला नि त भनेर दिदीले भने, होइन होइन मिल्दैन भन्नुभयो। विशेष गरी यो चाहिँ सजाउनुको लागि हो नि त, यसो गर्दा हुन्छ है भनेर चाहिँ त्यसको लागि मात्रै हो। र यो लिची रोप्नु भएको छ, यो लिची पनि यत्रो ठुलो भएको छैन, यो चाहिँ कलमे लिची जस्तो छ, यो चाहिँ छिटै फल्छ, अर्को वर्ष पक्कै फल्छ जस्तो लागेको छ है। अनि गजबको छ। र त्यसै गरी अब यता यो धुपी सल्लाह होइन, कस्तो मजाको छ, झ्याप्प हुन्छ पछि होइन, दुई खालको रहेछ। र यो चाहिँ फेरि अर्कै खालको धुपी सल्लाह हो होइन, अनि यो पनि अर्कै खालको हो है। अनि त्यसै गरी अब यहाँ चाहिँ त्यही खालको रहेछ होइन, अनि त्यहाँ पनि त्यही खालको रहेछ। जे होस् हामी अहिले धरान प्रवेश गेट, यो श्रम संस्कृति पार्क प्रवेश गेटमा आइपुगेका छौँ। अनि त्यसरी यो आमुख त अब पोहोर त कति फलेको थियो। र यहाँ धारा हामी देख्न सक्छौँ, पानी यति मजाले छङ छङ बगिरहेछ अहिले चाहिँ भनेदेखि, र पछि पनि बग्नेछ। अनि यहाँ फुलहरू यति मजाले फुलिरहेको छ, हामी देख्न सक्छौँ। सानो चामलिङ धरान 18बाट यो चाहिँ उसको कसको उहाँको एरिया भन्नु कि के भन्नु, यो जस त्यहाँ नाम पनि राखेको रहेछ। त्यसै गरी मजाको फुलहरू माथि माथि फुलिरहेको छ, हामी देख्न सक्छौँ। माथि केराको झ्याङ पनि छ। र अब हामी चाहिँ यताबाट प्रवेश गऱ्यौँ है आएर। विशेष गरी हामी सिधै गयौँ। अहिले श्रम संस्कृति पार्कमा हामी आइसकेका छौँ भनेदेखि अलिकति के हो मेरो क्यामेरा सेतो न सेतो देख्यो त। अब हामी चाहिँ यहाँबाट जानेछौँ, माथि मौनता क्षेत्रसम्म जानेछौँ। विशेष गरी अब श्रमदान चौतारीमा हामी आइसकेका छौँ। विशेष गरी अब म यसरी चाहिँ जाँदैछु। हामी श्रमदान चौतारी हुँदै अब मौनता क्षेत्रतिर पनि हामी प्रवेश गर्नेछौँ। विशेष मौनता क्षेत्रमा के कस्तो हुँदैछ त हामी तपाईँलाई देखाउन चाहन्छौँ र देखाउनुभन्दा अगाडि चाहिँ अब मैले होइन यो श्रमदान चौतारीको चाहिँ हजुरहरूलाई थोरै यहाँ इन्टरलक होइन लगाउँदै गरेको, टाइल लगाउँदै गरेको देखाउनु पर्ने हुन्छ। अस्ति लाउनु हुँदै थियो, कति लगाइसक्नु भएछ भन्ने विषयमा त जानकारी दिनै पर्यो। अनि यसरी चाहिँ लगाइसक्नु भएको रहेछ। आहा, र एउटा यहाँबाट हामीले फोटो पनि त खिच्नुपर्ने हुन्छ होइन चट्टसँगले। तर कस्तो अँध्यारो अँध्यारो देखेको श्रमदान चौतारी धमाधमी निर्माण हुँदैछ र यो टाइल इन्टरलक लगाइसक्नु भएको छ। अनि यता पनि लाउनु हुँदैछ। अनि गजबले निर्माण हुँदैछ। र यता चाहिँ हाम्रो दिपेश स्याम्पू हुनुहुन्छ। अनि यहाँ चाहिँ अब यसरी चाहिँ मिलाउनु हुँदैछ। अनि यता
यो चाहिँ नि भुइँमा चाहिँ
एकदमै गजबको निर्माण हुँदैछ। अब सम्पन्न हुन बाँकी छ, अब चाँडो चाँडै सम्पन्न हुन्छ भन्ने बाँकी हामीलाई लागिरहेको छ।
यहाँ अब खै के लाउने मामा, यहाँ के के छ जानकारी यहाँ?
र यसरी चाहिँ इन्टरलक लगाइसक्नु भएको छ। यहाँ मामा भान्जा धमाधम काम गरिरहनु भएको छ।
हजुर हजुर दिदी है, अब ढलाइको यो मसला लाउँदैछौँ यहाँ ग्याप ग्यापमा चाहिँ ग्याप भरेको हजुर
ओहो, ए ग्याप ग्यापमा है। ओहो, यो चाहिँ जस ग्याप
ग्याप भर्ने काम होइन, फिनिसिङको काम होइन।
चलिरहेछ।
भर्ने।
अब यो छ नि तपाईँहरूले यो पछाडि लगाइसक्नु भएको कि त्यो बाँकी हो? त्यहाँ
यसमा पनि खोइ के लाउने अरे, यसमा गिटी लाउने कुरा यो छ
ए
ढलाइ गरेर गिटी लाउने,
भन्दै हुनुहुन्थ्यो दाइले।
ए यो ग्याप ग्यापमा चाहिँ
यो ग्याप ग्यापमा पनि त्यसरी नै लाउने भन्ने मसला लाएर अनि त्यसमा गिटीहरू के के साटिने
ए ओ स्टाइल अर्कै। ओहो,
राख्ने हो।
भन्ने कुरा छ।
ए भनेपछि त्यसले चाहिँ डिजाइन देखाउनु
त्यो
जस्तो छ त्यस्तै होइन, नेचुरल राख्ने भन्ने
खोज्यो।
यो ढलाइ गर्ने पहिला, अनि त्यहाँमाथि गिटी राखेर त्यो गिटी चाहिँ नउकिने गरी गाडेको,
रहेछ। हजुर,
बनाउनु
गाड्नु पर्ने रहेछ।
ओहो,
ल अहिले चाहिँ यहाँ इन्टरलकलाई सक्नु भएर पनि होइन, फिनिसिङको काम
सेतो कालो सबै मिसाएर बजरङबलीहरू मजाले हुन्छ नि।
र दर्शकवृन्द अब हामी यता जाँदैछौँ। विशेष गरी चाहिँ अब यसरी इन्टरलक यो साइडमा पनि लगाइसक्नु भएको छ। अब यहाँ मूर्तिहरू, यहाँ चाहिँ मूर्तिहरू राख्नु बाँकी छैन, श्रमदाताज्यूहरू राख्नु बाँकी छ। भनेपछि यता चाहिँ अब यो इन्टरलक लाउने काम भइहालेको छ। अनि यहाँ अब के भन्छ फलेचाहरू बस्नु बाँकी छ। त्यसै गरी यहाँ अब फुलहरू फुल्नु नै लागेको छ, हामी देख्न सक्छौँ। अनि यहाँ पनि यस्तो मजाले यो चट्टपछि फुल्ने छ भनेदेखि यहाँ चाहिँ फुल्नु सुरु पनि भइसकेको छ। यो
आज एक्लै हो तपाईँ चाहिँ? एक्लै?
ओहो, कस्तो मजाले यो फुल्दाखेरिको मजा नै छुट्टै हुन्छ।
यो किन यसरी ग्याप ग्याप राख्नु भएको? अलिक नबुझेको कुरा।
बुझाइदिनु पर्यो हजुरले।
अब यसको डिजाइन चाहिँ त्यही खालकोमा डिजाइन यस्तो त्यो
ए ए
ए भनेपछि हाम्रो यो हजुर
बिचमा चाहिँ अब खोइ गिटी के के लाउने कुरा गर्दै हुनुहुन्थ्यो दाइले, के हुन्छ
भनेपछि यसरी ग्याप राखेर नै डिजाइन तयार गर्नुभएको।
त्यस्तै हो डिजाइन।
एक स्टेप इन्टरलकमा टेक्ने होइन, त्यसपछि फेरि गिटीमा,
हजुर,
नयाँ स्टाइलको भनौँ न होइन,
नयाँ डिजाइन।
त्यसरी गर्दै हुनुहुन्छ नयाँ डिजाइन।
नयाँ डिजाइन।
र अब लगभग सक्न आँट्नु पो भएको कि के हो होइन?
अब
यहाँ जोइन गराएर त सक्ने होला नि त होइन, के के हो यता
हजुर, अब यसलाई त अब फिनिसिङ गर्नु त अब भोलि पनि सकिँदैन होला। अब बिछाउनु चाहिँ अब सकिनु लाग्यो भनेर पनि तिनवटा बाँकी छ,
हो। अब यो छ नि फलाइचाको सिधा सिधा बनाउनु भएको हो,
तिनवटा। हजुर, फलैचाको सिधा 5 फिटमा छ, 6-5 फिट छ हामीलाई।
5 फिट, त्यो पनि नापेर, त्योभन्दा लामो पनि छैन होइन।
हजुर, छैन लामो पनि 5 बाई 5 को मात्र छ भनौँ न, यो 5 बाई 5 को हो।
ओहो, चाहिँ दुईजना हुनुहुँदो रहेछ आज चाहिँ, जसदैको टिम हुनुहुन्न है।
हजुर, उहाँहरू आउनुभयो, घरमा काम छ भने
ए
ए आफ्नै कामले गर्दा।
भन्दा पनि छोरालाई भात खुवाउने कार्यक्रम अरे।
ए ए अँ भनेपछि कार्यक्रम
ए अनि तपाईँहरूलाई चाहिँ इन्भाइट भएन?
छैन, हामी इन्भाइट गरे पनि हामी जाने होइन के
ए त्यही भएर हो।
जस
ए बोलाउँदा पनि नगएपछि त बोलाउँदैन नि त होइन।
हो, त्यो त अनि बोलाएको कुनै अर्थै भएन।
किन
को चाहिँ
जस दाईको
बोलाउनु भए पनि हामी त नआउने।
हो, नभ्याउने अवस्थाले होइन तपाईँहरू जानु नसक्नु भएको।
छोराको भाइलाई,
अब यहाँ पनि छिटो सक्नु पर्ने, अनि
आहा, हो हो
जस उहाँ चाहिँ यहीँ काम गर्नुहुन्थ्यो।
नगरलाई बुझाउनु
हो,
रोजन दाईको भाइ।
पर्ने भन्ने
ए
ल यहाँ दिपेश भाइ रहेछ, सोध्न भएको है,
हस्, धन्यवाद।
मलाई थाहा भएन।
आहा, र फुल
थाहा भएन नि त उहाँलाई।
दाइ चाहिँ आउनु भएको छैन।
फुल्दैछ
हजुर आउनु भएको छैन।
यसरी, यता पनि फुल फुलिरहेको छ।
सधैँ आउनुहुन्छ अब
आउने टाइम
तर अब घरमा कार्यक्रम भएकोले लगभग एक महिनामा सक्दै हुनुहुन्छ,
सक्ने चाहिँ भन्ने कुरा हो। अब के हुन्छ,
त्यही अनुसार नै काम भइरहेछ।
काम त्यही अनुसार नै
काम त युद्ध स्तरमा हुँदै होला होइन,
काम त एकदमै
युद्ध स्तरमा भनेको त कस्तो हो फेरि,
भने तीव्र गतिमा
तीव्र गति
मारामार हुन्छ नि।
मारामार
यो ढुङ्गाहरूसँग होइन, ढुङ्गा माटोसँग
ढुङ्गा ढुङ्गा माटो
एकदम काम
युद्ध चलिरहेछ।
मारामार होइन
एक महिना भनेको त त्यो त डेडलाइन जस्तो जस्तो पनि हो होइन।
हो हो
हो। तर अब लगभग यो एउटा टार त हो नि होइन, यो सबैभन्दा ठुलो टार, अरू त हो, त्यही भएर पनि समय तोकेरै।
हजुर, यो मात्र हो। अब यो अब सकिनै लागिसक्यो इन्टरलकको काम। अब भोलि पर्सिसम्ममा यो कम्प्लिट भइहाल्छ इन्टरलकको। यो छेउमा अब जाम गर्नु अब बाँकी छ यसमा।
हजुर,
अब बिछाउनु त सकिहाल्यो भन्दा पनि हुन्छ यो त।
हो,
अब भोलि हालेको जस्तो लाग्दैन। अब के हुन्छ, अब सबैजनाले यो मात्र गर्ने भए चाहिँ भोलि
पर्सि त लगभग सकिन्थ्यो,
सकिँदैन सकिन्छ चाहिँ भनि नहालौँ।
सकिँदैन।
अब बा सकिन्छ भनेपछि फेरि बा रह्यो
होइन, सकिन्छ, टार्गेट छ होइन,
सकेन भने फेरि होइन
भने चाहिँ फेरि
थोरै पनि हुनसक्छ अथवा अलिक परतिर पनि जान
भन्ने हुन्छ। हो
ल साथीहरूले त काम त सक्ने भनेको सकेन भन्ने पनि हुन्छ कि।
सक्छ त्यो।
हो,
तर सबैजना भयो भने त भोलि सकिन्छ।
सकिन्छ।
सकेसम्म सक्ने टार्गेटमा तपाईँहरू हुनुहुन्छ होइन, एकदम।
टार्गेट
हस्, धन्यवाद।
ल धन्यवाद सबैलाई काम
धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि।
बिस्तारै।
मेरो साहबको गिटी कुटेको आउँछन् कि भनेको,
मेयर साहबको यहाँ ए ए भनेपछि मेयर साहबले चाहिँ गिटी कुट्दै गरेको यहाँ, अब मेयर साहबले यहाँ गिटी कुट्नुहुन्छ
गिटी कुट्दै गरेको भन्ने कुरो, गिटी कुटेको अनि पाइप तानेको भन्ने कुरो चाहिँ छ, तान्दै गरेको भन्ने
एक कुरो। ओहो हो हो, भनेपछि मेयर साहब बिचमा अनि श्रमदाता छेउछेउमा हुनेछ यहाँ गिटी कुट्दै गरेको र पाइप तान्दै गरेको।
हुने भन्ने चाहिँ कुरो चाहिँ छ भन्ने चाहिँ दाइले त्यस्तै कुरो गर्नुहुन्छ क्या, पाइप तान्दै गरेको गिटी कुट्दै
आज म हेर्नु जाँदैछु कि भयो।
ए तपाईँ जानुहुँदैछ आज हेर्नु,
गरेको।
के
भोलि चाहिँ हामीलाई जानकारी पाऊँ।
आज हेर्नु जाँदैछु।
भनेपछि दर्शक पनि यहाँ चाहिँ अब मेयर साहब, मेयर हर्क साम्पाङ राईज्यू गिटी कुट्दै गरेको हुन्छ कि या पाइप तान्दै गरेको हुन्छ, यहाँ अब केही त केही हुन्छ। तर नि अहिलेसम्म चाहिँ हामीले अब प्रतिमा हामीले देखेको छैनौँ होइन। रोजन भाइको स्टुडियोमा निर्माण भइसकेको छ होइन, बनिसकेको छ भनेदेखि अब यहाँ आउनु मात्र बाँकी छ। अब कहिलेसम्म आउला यहाँ भाइ, थाहा छ कि?
आइहाल्छ यहाँको आउनुपर्ने, यहाँको होइन सक्ने हुन्छ।
हो हो, आइसक्यो।
यहाँ पनि बाँकी छ नि, यहाँ पनि एउटा बाँकी छ। यहाँ
होइन, यो लाइनमा तलसम्म छ
ए एउटा,
मान्छेको के को लाउने मामा, यहाँ मान्छेको के
है मान्छे हेर्नु,
ए ह अह
मान्छेको मूर्ति यहाँ चाहिँ।
त्यो पनि उनीहरूकै फोटोबाट भएको,
अनि अन्त यहाँ पाइप तान्दै गरेको गिटी कुट्दै गरेको भन्नु चाहिँ दाइले नि
त्यही शेर्पाहरू हुन्छ नि उनीहरूको।
ए अह ओहो
त्यस्तै आउने कुरा छ। त्यो एउटा श्रमदान चौतारा भएको कारणले नै होला दाइले, त्यही भएर दाइले पनि राख्नुभएको क्या,
भनेपछि जो हो श्रम गर्दै गरेकै यहाँ चाहिँ राखिने
तिनवटा आउँछ त्यहाँ,
दाइले राख्नुभएको कारण नै त्यही
भन्ने जाने। ओहो हो,
तिनवटा आउँछ त्यो यो लाइन तल।
जस्तो लाग्छ। श्रम गरेको हो नि त त्यो त, श्रम गरेको एउटा उयो पनि देखायो नि त, एउटा भनौँ न के भन्छ झल्को देखायो भनौँ न त्यो उयोले चाहिँ भनेर चाहिँ चिनायो, हजुर चिनारी नै भयो।
ए अह हो ओ श्रमबाट निर्माण भएको श्रमदान चौतारी है, यसरी है श्रम गरे भन्ने एउटा चिनाउनुको लागि पनि चिनारी हो।
कतिवटा छ यहाँ, एउटा दुईवटा तिनवटा छ होइन, योसँग चारवटा छ अब।
ए तल ए भनेपछि तल्लो स्टेपमा पनि छ।
स्टेप बाई स्टेप।
तल्लो स्टेपमा छ वेलकमको।
तलमा पनि खोइ त्यहाँ त के भन्छ ढोलकी के राख्ने भन्छ झ्याउ के भन्ने कुरो
यो बिचमा चाहिँ त्यो उपचङबाङको के राख्छ ढोल र त्यो अर्को के साके राखी ए के भन्छ त्यो
ए ढोल ढोल ढोल।
च्याप्रुङ।
च्यारो भएर त्यो चाहिँ माथि राखेको छ नि धारामा।
ए ए ए ऊ के अरे साला।
सलाम। अच्छा के भयो के
ए कि वाबुको चिन्डो त होइन होला।
मामालाई पनि मलाई पनि कस्तो अप्ठ्यारो
उहाँको चाहिँ होइन त्यही त्यो
भनेपछि सिलाम साकमाको होला।
लाग्यो,
त्यो र
ए अह ए हो, आइसकेको नाम पनि हुन्छ।
कस्तो नाम पनि घरिघरि त मुखमा नआउने, कोही बेला चाहिँ भटाभट आउँछ, कोही बेला चाहिँ मुखमा आउँछ तर भन्नु सकिँदैन,
अँ, कहिले काहीँ त्यस्तो हुन्छ। त्यो फेरि हामीले सधैँ उच्चारण गरिराखिँदैन, त्यो भएर पनि क्या
अलिक अप्ठ्यारो
त्यसको आउँछ त्यहाँ होइन।
बोलिराखिँदैन नि त।
अनि त्यसको मुनतिर चाहिँ त्यो बेल्चा र केहीहरू होइन
भन्ने
हजुर।
राख्ने
औजारको आउँछ।
ए अह
भन्ने कुरो छ।
अनि औजारको आएपछि तल वेलकमको आउँछ, त्यो
दाइले नै अब
ए हो, हजुर हजुर।
झार बोक्ने यहाँ तल नक्सा छ नि बोट बोकिराखेको त्यो आउँछ तल।
अह हो, सेम
दाइले चाहिँ धेरै उयो गर्दै हुनुहुन्छ, यहाँले कामको
मिहिनेत है।
उहाँको डिजाइन हो। अब उसको कल्पनिक होइन,
एकदम लागि पर्नु भएको छ,
हो
अब कल्पनिक के के आउँछ सबै बनाउँदैछ, आएकोसम्म त
बनाएको बनाएकै गर्नुहुन्छ। कसरी चाहिँ राम्रो हुन्छ यो डिजाइन भनेर यसरी
हो
बनाइराखेको छ नि।
घुमाएर डिजाइनको धेरै यहाँ उहाँले धेरै ध्यान लाउनु भएको छ, धेरै अब भनौँ न श्रम एकदम लागिरहेछ, मिहिनेत पनि लागिरहेछ।
हो, हेरेको हेरेको है। हो हो, धेरै मिहिनेत। हो।
अब मैले त्यो यो बनाएको पनि त पहिला बनाउँदा क्यान्सल भयो, पछाडि ऊ बनाएको थियो। फुल रोप्नुपर्छ त्यहाँ छ मुनि।
ए ए ए हो
मजाको दाइले अब रचना गर्नुभएको छ।
हो, पक्कै।
यसरी गर्दा चाहिँ अझै राम्रो हुन्छ, आकर्षक हुन्छ।
हो, जस कसरी राम्रो बनाऊ भन्ने होइन, उहाँको रोजन भाइको एकदमै राम्रो हो।
हजुर
र विशेष गरी तपाईँहरू पनि यति धेरै खट्नुहुन्छ, यति धेरै होइन मिहिनेत गर्नुभएको छ, सबै मिलेर बन्दैछ भनौँ न होइन।
दाइ पनि आउनुभयो।
अह अँ आइ ओहो, स्कुटीमा आउनुभएछ अहिले चाहिँ हाम्रो रोजन।
ल दाइ नै हो, ठ्याक्कै दाइको नाम लिएको
ओ आइपुग्नु है।
बिहान त आउनु भएन क्या, आज काम पऱ्यो होला उहाँको तलतिरै, अनि अहिले आउनुभएको एकैचोटि।
ए ए अह त्यही भएर हो भनेपछि ओहो
होइन दिनमा कहिले तिनचोटि आउनुहुन्छ, कहिले बिहानदेखि बेलुकी आउनुहुन्छ।
एकचोटि रोजन रोजन राई हुनुहुन्छ उहाँ चाहिँ भाउजूको
हजुर
यहाँ हालिदिनुहोस् त, यहाँ
स्कुटीमा आउनुभएको हुनाले गर्दाखेरि सोध्नु हुँदैछ। रोजन भाइको त फेरि बाइकै एक्स्ट्रा एकदम धरानमै छैन।
बाइक पनि खतरा छ, पारसको बाइकहरू छ, पारसको स्टाइलको बाइकहरू क्या दाइले नै भन्नुभयो,
ए ए ए आहा आहा
के हो नेपाल तर आज
राजा पारस
हो।
ल्याएन,
स्टाइलको बाइक, पुरानो बाइक रहेछ फेरि जमानाको, एउटै नम्बर 6 नम्बर,
आज आएन, आज ल्याएन।
नम्बर पनि फेरि एउटै नम्बर 6 नम्बर हो।
6 नम्बर साह्रै राम्रो
हो एकदम एकदम।
फोटो खिच्दा लाग्छ त निकै 6 नम्बर आमा मजा
भन्छ। कहिलेको भन्छ क्या यहाँ मान्छे आउनेहरू पनि।
रोशन दाईको बाइक चाहिँ कहिलेको अरे भाइ?
हजुर
6 नम्बर
6 नम्बर एउटै छ, 6 6
6 नम्बर पनि छ, 6
होइन,
फेरि
यहाँ हालिदिनु त।
कसले कुदाउनु आएको अरे?
पारसको बाइक जस्तो अरे क्या,
ए पारसा है।
पारस अब अहिलेको राजा भनौँ न,
राजाको
हो
राजाको छोराको जस्तै
हो भनेपछि होइन।
अहिले पोखरा कुदाइरहेको छ नि।
स्टाइलको दाइको बाइक चाहिँ त्यो साह्रै राम्रो छ अरे, अझ अस्ति राम्रो छ भन्नुहुन्छ।
हो पक्कै। हाम्रो रोजन भाइलाई हामी बोलाइरहन्छौँ किन विशेष गरी भनेको यहाँ सिंह भएको यो के भन्ने उ छ कि घरि ड्राइगन जस्तो देखिन्छ, घरि के जस्तो। अनि अब हामी कहाँबाट तलैबाट आउँछौँ भाइ, हामी तल आयौँ। र अब चाहिँ दर्शक हाम्रो रोजन भाइ आइसक्नु भएको छ भनेदेखि रोजन भाइसँग चाहिँ मलाई सोध्न मन लागेको चाहिँ अस्तिदेखिको अस्ति पनि तपाईँहरूलाई भनिरहेको थिएँ म, यसको नाम मलाई आएन, मामालाई सोद्धामा आएन, अब रोजन भाइलाई नै सोधेर मात्रै हामीलाई थाहा हुन्छ भनेको थियौँ। टक्क अहिले चाहिँ आइपुग्नु भयो क्या। रोजन भाइ नमस्कार।
होइन, घाउ भएर यस्तो गरेर।
ओहो, मुखमा घाउ आयो
कता कता बिरामी भएर
है। हो, अहिले फेरि मौसम पनि चेन्ज।
मौसमले।
विशेष गरी मैले चाहिँ नाम नजानेको कि नबुझेको कि बुझेर मलाई चाहिँ कन्फ्युज भएको होइन, नाम थाहा भयो तर दुई तिन थरीको जसरी हेरेँ त्यसै देख्ने भयो कि। अनि यो के भन्छ प्रतिमा के होला नाम अलिकति जानकारी दिनुहोस् न। यसलाई चाहिँ डाइनोसोर भनिन्छ कि या
यो चाहिँ खास चाहिँ मैले चाहिँ यहाँ पानी धारा हो।
हो
यो श्रमदान चौताराभरिको पाहुनाहरूलाई चाहिँ यहाँ पानी खुवाउने, यो चाहिँ खाने पानी आउँछ।
हजुर धारा हो हजुर।
यहाँनिर धारा छ, यी यो खोल्ने हुन्छ।
ए ए त्यहाँ खोल्ने बन्द गर्ने हजुर
यहाँ माथि हामी कतै फिल्टर ट्याङ्की बनाउँछौँ, माथिबाट आएर त्यहाँ ऊ भएर आउने।
हजुर।
यो चाहिँ एउटा ऊ हो कि संसारबाट लोप भएको शक्तिशाली हो जनावर होला, ड्रागन।
जनावर सक्ने या ड्रागन ड्राइगनै हो?
ड्राइगनै बनाएको।
ओहो, त्यही त अलिकति।
यहाँको अलिकति लामो लामो यस्तै हुन्छ कि, यो चाहिँ अलिक कटिङ गर्दै।
हजुर। ए त्यो भएको हुनाले गर्दाखेरि अलिकति चिन्नु गाह्रो, घरिघरि त्यो जङ्गली घोडा जस्तो पनि देखिने, घरिघरि ड्रागन जस्तो पनि देखिने, घरिघरि त्यो के भन्छ बाघ जस्तो पनि देखिने, के हो के हो क्या?
यता पछाडि उसको जिउहरू भाग नदेखिएर पनि यस्तो देखेको, ड्राइगन हो यो।
हो ए
यसले दाँत खोलेको भए चाहिँ अब पुरै झन् ऊ देखिन्थ्यो।
थाहा भइहाल्थ्यो।
र अलिक त्यो यस्तोमा चाहिँ अब त्यो डरलाग्दो चिजहरू गर्नु हुँदैन कि, त्यही भएर यो हल्का पानी दिने मात्रै गरेको छ।
हो हो, पक्कै पक्कै। भनेपछि ड्रागनको मुखबाट चाहिँ पानी झर्छ धरेर पानी खाइने पर्यो अब यहाँ घुम्न आउने पाहुनाहरूलाई।
पानी झर्छ। यहाँ पानी खाने अनि केही अप्ठ्यारो पऱ्यो भने यहाँ मुखसुख धुने त्यस्तो।
हजुर। अह ए विशेष गरी यो के को बनाएको छ भाइ?
यो रोबिङ फाइबर ग्लास हो, धेरै स्ट्रङ।
ए है, धेरै मजबुत यो।
यो जस्तो कलर छ नि, यो कलर कहिले जाँदैन पनि, यो मूर्ति नै बिग्रिँदैन, हड्डी जस्तो छ नि हेर्नु।
हजुर, जाँदैन है। ए भनेपछि ओ त्यही त, यस्तो मजबुत। यो तपाईँको डिजाइन, तपाईँको कल्पना होइन, तपाईँकै सपनामा बनेको भनौँ न होइन एउटा।
हजुर, यो चाहिँ एउटा ठुलो पहाड फोडेर निस्किने।
हो ओ एकदमै होइन। सो एकदमै धन्यवाद दर्शक। अहिले चाहिँ हाम्रो रोजन भाइले जानकारी दिइसक्नु भएको छ। म कन्फ्युज थिएँ किनभनेदेखि अब जसरी हेऱ्यो त्यसरी देखिने खालको भयो क्या यो जनावरको चाहिँ होइन, जनावरलाई त्यो भएको हुनाले के हो अब डाइनोस हो कि या के घोडा हो कि या के हो भन्ने विषयमा चाहिँ र भाइले अहिले जानकारी दिइसक्नु भएको छ। यो चाहिँ ड्रागन अरे। र विशेष गरी चाहिँ सबैभन्दा ठुलो जनावर क्या, एकदम राजा, राजाको पनि राजा हो उहाँ चाहिँ। र यहाँ चाहिँ धारा, यहाँबाट चाहिँ टक्क उहाँको मुखबाट चाहिँ होइन, यस्तो मुखबाट चाहिँ यहाँबाट चाहिँ सर पानी निस्किन्छ कि, अनि सर उही आँखा खतरा रहेछ हौ। अनि चाहिँ यहाँ घुम्न आउनुहुने पाहुनाहरूले चाहिँ पानी यहाँबाट चाहिँ झरेको खान पाइन्छ। एकखेप फेरि देखाइदिउँ त उहाँको मुख। ओ my God, नाक कत्रो कत्रो, ओहो हो, आँखा हेर्नु त आँखा, ओ my God है, डरै मर्दो कि आँखा। यता पनि। अनि उहाँको ओहो यो चाहिँ ठुलो ठुलो सिङहरू क्या, यो चाहिँ आमामा यो केसहरू के भन्छ होला, खतरा खतरा क्या। अनि उहाँको सिङ हेरौँ त, बाप्रे हो। अनि यता पनि क्या आमामा, यो फेरि एकदम मजबुत। अनि यो चाहिँ नि घामले पनि पानीले पनि केही हुन्न अरे क्या यो चाहिँ भनेर अघि रोजन भाइले जानकारी दिइसक्नु भएको छ। र उहाँ चाहिँ न एकदम चट्टान भिरबाट चाहिँ निस्किनु हुँदैछ क्या, ट्याक्क उहाँको अनुहार मात्रै निस्क्यो, अनि टक्क निस्किँदैन चाहिँ उहाँले सर पानी दिनुभएको क्या। यहाँ घुम्न आउने पाहुनाको लागि चाहिँ तिर्खा मेटाउने उहाँ हुनुहुन्छ है राजा, जङ्गलको राजा। विशेष गरी हामी अहिले श्रमदान चौतारीमा छौँ। श्रमदान चौतारीमा चाहिँ अहिले चाहिँ हामी सकेसम्म चाहिँ तपाईँलाई पछिल्लो अवस्थामा के के निर्माण हुँदैछ, के के बन्दैछ, कसरी हुँदैछ भन्ने विषयमा चाहिँ तपाईँलाई जानकारी दिनुको लागि चाहिँ हामी आएका छौँ र सकेसम्म हामीले जानकारी दिने कोसिस गरिरहेको छौँ। र विशेष गरी म चाहिँ यहाँनिर छु होइन, विशेष गरी यो जङ्गलको राजा, यहाँ राजासँग छु है, डराउनुपर्छ नि, त्यति गरी डर लाग्छ नि त होइन। तर राजासँग फेरि बस्नुको मजा नै छुट्टै होइन, भनौँ न होइन, राजाको छेउमा हामी सेनापति भनेर भन्नु हुँदैन होइन। विशेष गरी उहाँ चाहिँ अनि हाम्रो ढाकरे बाहरू हुन्छ, उहाँहरू चाहिँ यहाँ कहाँ तलबाट चाहिँ नुन तेल अनि के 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 सामग्रीहरू चाहिँ लिएर आउनुभएको छ क्या फुस्रेबाट। अनि चाहिँ उहाँहरू चाहिँ थाकेर यहाँ बिसाइराख्नु भएको छ। अब उहाँहरू बिसाइसकेपछि चाहिँ फेरि जानुहुन्छ, उकालो लाग्नुहुन्छ माथि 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 है। के गर्ने, गाह्रो छ हौ जिन्दगीलाई। ओहो हेर्नुहोस् त। अनि यहाँ फेरि यति राम्रो राम्रो यो फलेछ है, फेरि बाँसको क्या, यो बाँस पनि के हो थाहा छ, ढुङ्ग्रे बाँस, ढुङ्ग्रे बाँसको मालिङ्गु काटे नि लै लै भने जस्तै भन्नु नमिल्ने के नि, जस ढुङ्ग्रे बाँसको यो मजाको छाना बनाएको छ होइन, अलिकति हेर्दा पनि नेचुरल देखाएको छ है। यो चाहिँ साँच्चैको हो नि बाँसै जस्तो टक्क, यो अलिअलि सेतो सेतो अलिअलि कालो कालो हुन्छ नि त, यो त ए मैला लाग्यो भने त होइन रहेछ, यस्तो रहेछ क्या। अनि टक्कसँगले चाहिँ यस्तो मजाको बनाएको छ। यो चाहिँ रोजन भाइको सबै डिजाइन। अनि टक्क तल बस्ने, घाम लाग्दा शीतल दिने, पानी पर्दा होइन छारो छानो, अनि त्यसरी बारो। अहिले यहाँ बसिरहनु भरे घाम पानी पऱ्यो भने त यहाँ बस्नुहुन्छ नि त। अहिले त अब घाम लागिरहेछ, अब रुखको फेदमा होइन शीतलै हुन्छन्।
त्यही भएर पनि हो। अनि त्यहाँ पछिबाट चाहिँ यता पनि बस्ने ठाउँ छ है। आमामामामा, सहयोगीदाताहरूलाई त धेरै धेरै धन्यवाद। तपाईँहरू साथ सहयोगमा यति राम्रो यो श्रमदान चौतारी निर्माण भएको छ। यो पारी 13 अनि यो 20को बिचमा, यो सर्दु खर्दु निशानेको बिचमा चाहिँ श्रमदान चौतारी यति राम्रो निर्माण भएको छ कि विश्वकै नम्बर 1 भनेर पनि हामी भन्न सक्छौँ। नमुनै बनिएको छ क्या। हेर्नुहोस् त, यो नसोचेको यति राम्रो निर्माण भएको छ। हेर्नुहोस् त, यहाँ माथि जङ्गल छ है अगाडि, अनि यतापट्टितिर पनि जङ्गल, उहाँ पारी हेर्नुहोस् त उराट लाग्दो त्यो पहिरो होइन, अनि यता पनि हरियो हरियो जङ्गल, त्यसको बिचमा यहाँ चाहिँ यति राम्रो श्रमदान चौतारी निर्माण भएको छ भनेपछि गर्दा हुँदो रहेछ होइन। गर्नु चाहिँ पर्छ है, मिहिनेत गर्नुपर्छ। तेरो मेरो भन्नु हुँदैन होइन, यो यस्तो त्यस्तो भन्नु हुँदैन, सबै हातेमालो गरेर गर्नुपर्छ, श्रम गरेर साथ सहयोग गरेर होइन। यसरी चाहिँ राम्रो राम्रो खोला खाल्सीलाई जङ्गललाई पनि एउटा गार्डन यति राम्रो होइन, एउटा के भन्छ चौतारी बनाउनु सकिन्छ र बनिया छ पनि यसरी। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चन्द्रिका तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।